यहाँ धारो बिग्रेको छ र आज यो धारो एकदम स्पेसल तरिकाले हामीले यस्तो बोतललाई फिट गरेर कसरी पर्मानेन्ट धारो बनाउन सकिन्छ भनेर मैले यहाँ तपाईँलाई सिकाउन गइरहेको छु। अचानक धारो बिग्रियो भने तपाईँहरूले यस्तो विभिन्न किसिमको बोतलबाट पनि धारो बनाउन सक्नुहुन्छ र आज यहाँ सम्पूर्ण विधिहरू हेर्नुहोस्, मैले अब कसरी कसरी बनाउँछु भनेर। अब यो चरणमा मैले धारोलाई खोल्छु। यो धेरै सजिलो छ, खासै गाह्रो छैन र यसलाई मैले खोलेँ। अब त्यसपछि यो बोतललाई एकचोटि अब यहाँ कतिको चाहिँ ठ्याक्क मिल्छ कि मिल्दैन चेक गरेँ। तर अलिकति मोटो पाइप ट्याक्क हुने भने मिस्टेकै जाँदैन, तर यसमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर हामीले पुरै तरिका लाउँछौँ। अब यसलाई के के गरिन्छ तपाईँहरू हेर्दै जानुहोस्, जसरी पनि हामीले चाहिँ बनाउँछौँ। अब एकपटक मैले यो मिनरल वाटरको सानो खालको बोतल पेप्सीको पनि चेक गर्दैछु र त्यसपछि यहाँ विभिन्न किसिमका बोतलहरू पनि हामीले चेक गऱ्यौँ। र अब यी बोतलहरू मैले विभिन्न किसिमका बोतलहरू चेक गरेँ र चेक गरिसकेपछि मैले यो बोतल हल्का मिलाउन सकिने जस्तो सुरुमा मैले माने र यो बोतललाई मैले चाहिँ छेड्दैछु र यसलाई अब ग्यास तताएर हुन्छ कि के के गरेर हुन्छ मैले यसलाई चाहिँ प्रयास गर्छु। यो प्रयास गरेर मैले मिलाएँ र मैले कस्तो खोजेको भने ठ्याक्क त्यो चाहिँ नि बिर्को खोल्दाखेरि तल पानी पनि खसोस् र बिर्को लाउन मिलोस्, बिर्को सबै खोल्न नपरोस् भन्ने बनाउन खोजेको हो। अब म हेर्दै जाउँ के के हुन्छ। त्यसपछि अब मजाले चाहिँ मैले ग्यास तताएर यसलाई चाहिँ यो छेड्न खोज्दैछु, किनभने हामीसँग विभिन्न किसिमका हतियारहरू भएको भए हामी एकैचोटिमा काट्थ्यौँ, तर मैले हतियार त ल्याएको छु तर सुरुमा काट्न मिलेन। तसर्थ अहिले हामी सुरुमा अब यो ग्यासको प्रयोग गरेर नै यसलाई चाहिँ छेड्न खोजिराखेका छौँ। राम्रोसँग हातमा कोप्न सक्छ, लाग्न सक्छ, अब नआत्तिकन चाहिँ यस्तो कामहरू गर्नुपर्छ। र अब म चाहिँ ठ्याक्क ठ्याक्क हामीले के के गऱ्यौँ त त्यो त्यो कुराहरू मात्रै देखाउँछु र भिडियोलाई सकेसम्म छोटो बनाउँछु। धैर्य त राख्नुहोला र यस्तो कुराहरू जान्नुभयो भने पनि तपाईँले कहिले कहिले अचानक धाराहरू बिग्रे केही भयो भने छिटोभन्दा छिटो बनाउन सक्नुहुन्छ। र यो एउटा आइडिया हो र यस्तो तरिकाले हामीले पर्फेक्ट रूपमा अझै सजिलो तरिकाले, यो त हाम्रो चाहिँ अलिकति त्यो मिलेन होइन, अझ त्यो चाहिँ जुन हामीले त्यो पाइपको जुन माथिपट्टिको अझ गोलो त्यही बराबरको पाइप त हामीले यो चाहिँ ऊ त पाउन सकेनौँ, तर पनि म मिलाउने धेरै आइडियाहरू लगाउँछु अनि त्यसरी हामी अगाडि काम गर्दै जान्छौँ। र अहिले अब लगभग लगभग यस्तो चाहिँ बनाइसकियो। यसलाई हामीले त्यो पाइपमा ठ्याक्क फिट गर्न नसकेको हुँदा यसका चारवटै भागहरू हामीले यसरी काटेर यसलाई चाहिँ मिलाउन खोज्दैछौँ। र ठ्याक्क त्यो पाइपमा नमिल्ने हुँदा मैले यसको छेउछेउको भागहरू काटेर टक्क यस्तो किसिमको मैले बनाएँ, किनकि त्यो पाइपमा ट्याक्क जाओस् र हामीले यसलाई ट्युबले अनि ट्याक्क टेप लाएर मजाले चाहिँ बाँधिदियो भने त्यसबाट पानी नचुयोस् भन्ने बनाउन र त्यसमा ट्याक्क त्यो टाँसियोस् भन्नको लागि त्यसलाई चाहिँ त्यस्तो किसिमको बनाइयो। र यसलाई सोध्दैछु मैले अटोमेटिक त्यो बिर्को खोल्ने बित्तिकै कसरी त्यसको पानी सिधा तल खसाल्ने भनेर मैले अध्ययन पनि गर्दैछु। त्यो मिल्छ, तर त्यो गर्दाखेरि पानी फेरि छिटा हान्यो के गर्यो भने त मजा आएन। ट्याक्क खोल्दा त्यो तल सर पानी मात्रै खसोस् होइन, त्यसलाई मैले ठाउँ छोडेर त्यो गराउन चाहिँ खोजिरहेको छु। अब हेरौँ कस्तो हुन्छ, म लोजिक लाउँदैछु। अब एकपटक यो कतिको मिल्छ मिल्दैन, त्यो कतिको दबिन्छ भनेर मैले चेक गर्दैछु। अलिकति दबिएन भने अझै त्यसलाई काटिन्छ। अझ यो के भयो भने पाइप अनुसारको ठ्याक्क त्यो मिलेन। अझै एकदम छिटो सजिलो, मैले 2 मिनटमै सिद्धाउन खोजेको, टाइम लाग्दैछ। अब फेरि एकछिन मैले यसको अलिकति अलि लामो लामो भाग पनि काटेँ, किनकि थोरै मात्रै काटेको थिएँ, ट्याक्क त्यहाँ 18 जमाउन टाल्न सकिएन। त्यसपछि यसको केही भागहरू फेरि मैले काट्दैछु र एकछिन मैले फेरि यी सबै भागहरू पनि काटेर मिलाएँ। अब मिलाइसकेको छु, लगभग लगभग यो भागलाई मैले मिलाइसकेँ। अब फेरि मैले एकचोटि यसलाई ट्राई गर्छु। अब चाहिँ त्यसलाई ल्याएर टेप सेप लगाएर बाँधेर त्यसपछि त्यसलाई पानी नचुने बनाइदिएपछि र यो धारो चाहिँ हाम्रो अहिले टेम्पोररी हामीले धारो थुन्न चाहिँ सकिन्छ। तर यति हो कि हामीले त्यो उतापट्टि चाहिँ जुन हामीले पाइपमा बाँध्छौँ नि त्यो चाहिँ एकदम बलियोसँग बाँधेको हुनु पऱ्यो। त्यसलाई तारले चाहिँ अन्तिममा तारले कस्नै पर्ने हुन्छ। यत्तिकै टेप सेप लाएर त्यो कि त ट्युबले मजाले कस्नु पर्ने हुन्छ कि भने अन्तिममा हामीले त्यो तारले चाहिँ जिआई जस्तो एकदम नरम खालको ठिक्कको तारले मजाले चरप्प चरप्प दुई चार ठाउँमा कसिदिएपछि बल्ल त्यो पानी थामिन्छ, नत्र भने चाहिँ पानी चुहन्छ। तपाईँले त्यो तारको पनि व्यवस्था गर्नु होला। अहिले मैले तार नभए पनि तरिका सिकाउँदैछु। यो चरणमा चाहिँ तपाईँको ट्युब छ भने सबैभन्दा राम्रो, र यसरी टेप लाउनु भयो भने पनि तारले चाहिँ अनिवार्य रूपमा माथिबाट बाँध्न पर्ने हुन्छ। यो चाहिँ राम्रोसँग यो बोतललाई त्यहाँ कस्न सकियो भने अनि मिस्टेक जाँदैन। र यसरी अहिले हामीले लगभग लगभग कसिसकेका छौँ।
अब यसलाई हामीले एकचोटि ट्राई गरेर पनि अब हेर्छौँ। ट्राई गरेर हेर्दाखेरि अब तपाईँको चाहिँ यो एक चरण चाहिँ सक्सेस भएको छ। तर हामीले के गर्न खोजेका छौँ भने च्याप्प कसरी बन्द गर्ने, थोरै पानी चुहियो, थोरै पानी अलिअलि त्यो उताबाट जो हामीले त्यसमा चाहिँ तारले मजाले त्यो बिचमा कस्दिने त्यो बोतलको भाग भने त्यसमा त्यो पानी चुन पाउँदैन। तर मैले अब सामान्य रूपमा यही टेपबाटै भए पनि कपडा सपडा बेरेर भए पनि यसलाई एक थोपो पनि नचुनी बनाउँछु भन्ने खोजेको छु। तर सक्सेस चाहिँ हामी बिर्को लगाइसके भइसकियो। तर अब अझै यहाँ के के झन्झट छन्, एकदम रोचक छ भिडियो। अन्तिमसम्म हामीले कति दुःख गऱ्यौँ, के के गऱ्यौँ, कतिवटा बोतल काट्यौँ, त त्यो बोतल अलिकति ठुलो भएको थियो। त्यसपछि फेरि यहाँ काम गर्दैछौँ, हेर्दै जानुहोला। र अलिकति यो नमिलिसकेपछि मैले फेरि त्यो चाहिँ ठ्याक्क त्यो पानी थोरै ब्याक गऱ्यो नि त, त्यसपछि त्यो टेप लगाएको भाग त पुरा लाइन पाइएन बिर्को, अनि त्यो भागसम्मको मैले भागलाई त्यसरी चाहिँ त्यो भएर निकालिदिएको छु। त्यो टेप बढी यता आएको भागलाई, बिर्कोभन्दा यता आएको भागलाई निकालिदिएको छु। अब यी चाहिँ सामान्य कुरा हुन् है, तर हामी चाहिँ जसरी नै काम सफल बनाएरै छोड्छौँ। अझ यो क्लियर रूपमा बढी भएको टेप नगएको हुँदा मैले यो सानो खालको चाहिँ नि चक्कु, धार भएको चक्कु हुन्छ, त्यसले मजासँग चाहिँ यसरी घोटेर त्यो भागलाई अझै निकालेको छु कि हामी अब लगभग यसमा अब तारले च्याप्प चाहिँ अगाडिको भाग बाँध्न सक्ने भने अब मिस्टेकै जाँदैन, तर यसलाई बल पुगेन, त्यही भएर त्यो पानी चाहिँ लिक हुन्छ। अझै पनि हामी चाहिँ सफल नभइसकेपछि अझ कति मिहिनेत गरेका छौँ भन्ने कुरो तपाईँहरूले भिडियो हेर्नुहोला। यस्ता बिग्रेका धाराहरूलाई यसरी बिर्को लगाइदिएपछि टक्क लाएर थामिन्छ। तर अहिले त के भइदियो, झन् मैले अगाडिको टेप काट्थेँ, पानी फेरि उताबाट चुहियो, तर यताबाट चुहिएको नि उताबाट ब्याक हानेर पानी चुहियो, बिर्कोतिरबाट चाहिँ होइन। अब एक चरणमा यसलाई चाहिँ मिहिनेत गरियो, हेरियो, अब उताबाट तार हामीसँग भएन, अनि मैले चाहिँ अब ठिकै छ, यो नभए पनि अर्को बोतल प्रयोग गर्छु, अलि लामो खालको बोतल प्रयोग गरेर काम गर्छु अथवा सानो बोतल पनि प्रयोग गर्छु भनेर मैले यो जुन चाहिँ बाँधेको, पहिला बाँधेको खर्च गरेको टेप छ त्यो सब उक्काउने सोच गरेर अब मैले यसलाई उक्काउँदै पनि छु, निकाल्दै पनि छु, त्यसलाई तान्दैछु। र यो टेप लगाएको भागलाई मैले एकचोटि चाहिँ स्वाट्ट आइहाल्छ कि भनेर जबरजस्ती पनि तान्न खोजेँ, तर बिचको भागमा घाट भएको हुँदाखेरि त्यो आएन। त्यसपछि मैले यो डाइरेक्ट यो टेपलाई पुरै चाहिँ एकैचोटिमा खोलेर सबै निकालिदिएँ। त्यसपछि अब फेरि एकचोटि पनि मैले केसमा के गल्ती गरेँ भनेर हेरेको, तपाईँको त्यो बढी काटेछु कि मैले जुन यति यति काटेर त्यसलाई कसिदिनु पर्ने थियो होइन, त्यो भित्रपट्टि पनि एउटा टालो हालेर भित्र ठ्याक्क बिचमा टालो हालिदिएको भए त्यसैले काम गर्थ्यो, किनभने लिक हुन पाउने थिएन। मैले गल्ती के गरेँ भन्दाखेरि तपाईँको त्यो डाइरेक्ट त्यसैमा मिलाउँछु भन्नु गल्ती हो, तर एकचोटि बिचमा टालो हाल्नु पर्थ्यो, हामी त्यो पनि प्रयास गर्छौँ। फेरि हामी अरू एक दुईवटा बोतलहरू पनि ल्यायौँ, अनि त्यसलाई पनि हामीले ट्राई गर्दैछौँ। र यो बोतललाई पनि मैले सुरुकै अवस्था जसरी यसलाई काटेर मैले रेडी बनाइसकेँ र थोरै त्यसलाई चाहिँ थोरै अलिकति राख्दाखेरि त्यो च्याप्प चाहिँ भित्र टालाभित्र पसोस् भन्ने उद्देश्यले, र अर्को यो सानो एउटा चाहिँ मसित बोतल थियो ठ्याक्क त्यसमा मिल्ने खालको, तर यसमा यो बिचको भागमा त्यो गुना भएको हुँदाखेरि त्यो अहिले हामीले मिलाउन सकिएन। अझै त्यही पनि एक चरण मैले कागज सागज बालेर त्यो सानो बोतललाई त्यसमा फिट गर्ने प्रयास गर्छु। हेरौँ अब एकछिन यहाँ चाहिँ हामीले आगो पनि बाल्यौँ र आगो बालेर त्यो बोतलको सबै भागलाई तातो हुने गरी हामीले चाहिँ यहाँ जलायौँ। र यसलाई अब हामी त्यो पानी पनि ठ्याक्क फेरि उताबाट सुकेन कि पानी च्याट्ट सुक्थेको भए पनि त्यो च्याप्प जम्न पाउँथ्यो, एकदम टालिन पाउँथ्यो भित्रसम्म। यता पानी हामीले उताबाट चाहिँ सुकाउन सकेनौँ, तर पनि अब यसको हेर्दैछौँ। अब यसलाई बनाइसकेपछि मैले त्यो तात्तातै चाहिँ यसलाई चाहिँ भित्र बटारेर हालिदिएको छु। तर अहिले सुरुमा चाहिँ अब च्याप्प जमिहाले, तर एकछिनमा त्यो के हुनसक्छ, नहुन पनि सक्छ। तर यसरी त्यो यदि पाइप एकदम गोलो हुन्थ्यो भने त अब हल्का कस्तिएपछि र थोरै टायरले अनि त्यसपछि त्यसमाथि तारले कस्तिएपछि त मिस्टेकै गएन, एकदम 100मा 100% सफल चाहिँ ट्याक्कै यो भयो मिलेको भएर। तर मैले बनाउन खोजेको के भने यो हालिसकेपछि पनि हामीले बिर्को खोल्दा तल पानी अटोमेटिक खसोस्, बिर्को पनि खोलेर पुरै फाल्न नपरोस्। जसरी हामीले धाराको टुटी खोलिन्छ त्यसरी यसको बिर्को खोल्दाखेरि बिर्को पुरै खोल्न पनि नपरोस्, तर पानी चाहिँ सिधै 90 डिग्रीमा तल खसोस् भन्ने कुरो चाहिँ हामीले बनाउन खोजेको हो। र एकछिन हामीले यो गरिसकेपछि परवेश भाइ र म चिरञ्जीवी भएर हामीले चाहिँ नि यहाँ यो हेऱ्यौँ, तर यति पानी चाहिँ हाम्रो यहाँ लिक भइरहेको। त्यस कारणले गर्दाखेरि अब हामीले फेरि अर्को बोतललाई चाहिँ 100% फिट गर्ने उद्देश्यले अर्को त्यो ठ्याक्कै पर्फेक्ट हामीसित ट्याक्क चाहिँ टायर र त्यो अर्को तार भइदिएको भए हामी एकैपटकमा सफल हुन्थ्यौँ। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ यसरी। तर यति त्यो चाहिँ बिचको भाग छ नि, त्यो ट्याक्क गोलो राउन्डिङ भइदिएको भए थोरै अब बाँधिदिएपछि सकिहाल्थ्यो। राउन्डिङ नभएको हुँदा थोरै अब पानी भन्ने कुरो त्यति चरबाट पनि गइहाल्छ, उताबाट फोर्सबाट आएको हुन्छ, लगभग तपाईँको 100 मिटर माथिबाट आएको पानी हो यो, एकदम फोर्ससँग आएको हुन्छ। त्यस कारणले गर्दाखेरि चित्त त बुझेन नि त हामी, अब त्यो सफल त भयो, ती ठ्याक्कै अड्क्यो, तर बिर्को लाउँदा अगाडिको भागबाट चुहिएन कि यो जुन चाहिँ घाट छ त्यहाँबाट चुहिएको हुँदाखेरि अब हामी अगाडि हेत हो, त्यो भागले गर्दाखेरि हाम्रो मिलेन। त्यो राउन्डिङ भएको भए हामी एकैपटकमा सफल हुन्थ्यौँ। यी ट्याक्कै हामीले बोतल पनि त्यो अनुसारको ट्याक्क खोज्यौँ, भेट्टाएका पनि थियौँ, तर त्यो नभइदिएको हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्यो। तर फेरि पनि हामी हार खाँदैनौँ, हामी अन्तिमसम्म प्रयास गरेर अर्को बोतल काटेर म तपाईँलाई फास्ट फास्ट गरेर देखाउँछु कसरी के के गऱ्यौँ। र अब यो बोतल यो अलि ठुलो छ पहिलाको भन्दा, र यसलाई मैले नयाँ तरिकाले काम गर्न खोजिराखेको छु। अब यो चाहिँ अवश्य पनि मिस्टेक हुन्न र यो तरिकाबाट तपाईँहरूले 100मा 100% पानी रोक्न सक्नुहुन्छ। मैले केही टालाहरू ल्याएको छु र अब यो टालालाई मैले मोटो बनाउँछु। अब के भयो त हाम्रो भन्दाखेरि त्यहाँ हाल्दाखेरि त हामीले चाहिँ त्यो खुम्चियो, सबै मिलाउन सकिएन। त्यसपछि मैले त्यसको थोरै त्यो बोतलको थोरै अगाडिको त्यो पछाडिको भागको यति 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 काट्ने, किनकि त्यो अलिकति चप्प ठुलो भएर टालियोस् भनेर। त्यसपछि यसलाई मैले मोटो बनाउँछु। बोतलको मोटाइ जति छ त्यो मोटाइ बराबरको भाग चाहिँ मैले यो बिचको भागलाई मैले बलियो बनाउन खोजेँ। पर्फेक्ट आइडिया यो हो। यस्तो नमिल्ने ठाउँमा पनि कसरी मिलाउने त, मिल्ने ठाउँमा त तपाईँको त्यो सानो बोतल अघि नै मिलिहालेको थियो, नमिल्ने ठाउँमा कसरी मिलाउने भनेर मैले यो हेर्दैछु। र अब यसरी त ठ्याक्क हेर्दाखेरि त तपाईँको त ट्याक्क त्यो टाइट भयो नि त, त्यो भयो। अथवा त्यसलाई हामीले चाहिँ फेरि माथिबाट एउटा टालो हाल्दा चाहिँ तारले कस्ती चाहिँ सिद्धियो। अझ यति थोरै धोल्दो भएको हुँदा मैले अझ अलिकति कस्न खोजेको छु। अब फाइनलमा त्यो मोटाइ बराबरको त्यो मिलेको छ र मैले त्यो थोरै अगाडिको त्यो थोरै टुप्पा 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 काटेको छु नि, चिरेको छु नि, त्यो किनभने यसरी हाल्दाखेरि त्यो पुरै पसोस् सजिलो होस् भनेर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। म थोरै जुम गरेर पनि देखाउँछु। यहाँनिर मैले जुम गरेर पनि देखाएको छु, तपाईँले त्यो अगाडिको थोरै थोरै चिरेको देख्नुभयो। त्यसपछि त्यो टाइटसँग मैले त्यसलाई घुसारेँ। त्यसपछि मैले यो कपडाहरू टक्क लाउँछु। अब सबैभन्दा राम्रो चाहिँ हामीसित ट्युब भएन कि एकैपटकमा हामी सफल भइहाल्थ्यौँ। ट्युब नभए भने मैले कपडाले पनि अब यसरी चाहिँ यो चाहिँ पर्फेक्ट आइडिया है। हजुरले त्यो बराबरको गोली बनाएर गोलो पनि बनाउनु भयो, अझै त्यति मोटो बनाउनु भयो, अनि त्यसपछि फेरि बाहिरबाट कपडाले बेर्नुभयो, अनि त्यसमा चाहिँ थोरै यति चिरेर त्यो पछाडिको भाग चिरेर अझै त्यसलाई पस्न सक्ने बनाउनु भयो। अब त मिस्टेकै गएन, अब त यसलाई हामीले कस्तिए मात्र हाम्रो कुरो के भयो, सिद्धियो। अब मैले अब यसलाई चाहिँ तपाईँहरूको पुरा यो आइडिया चाहिँ पर्फेक्ट आइडिया हो है। अब यसलाई मैले हल्का टेप लगाएको छु, यस्तो टेप लाएर चाहिँ यो हुँदैन होइन, किन थाहा छ, तर मैले अहिले यो ऊ चाहिँ नफुस्कोस्, त्यही पनि अलिअलि टेपले पनि, किन एकदम फोर्समा आएको छ कि यो पानी थोरै हल्का चाहिँ अब अलिकति समतल ठाउँबाट आएको भए त्यति टेन्सन हुन्थेन, अत्यन्तै फोर्समा आएको छ, यसले धेरै फोर्स क्रिएट गर्छ। त्यस कारणले यसको अब जुन पियाज छ, फोर्स छ, त्यो हामीले चाहिँ नि अरू मेन्टेन गर्न यो टेपले सक्दैन। अब यसमा हामीले यत्तिको टेप लाएर यो माथि मजाले ट्युबले अथवा तारले मजाले कस्दिएपछि मिस्टेकै जाँदैन। त्यसपछि हामीले त बिर्को लगाइदिन सकियो, तर बिर्को खोल्दाखेरि त्यहाँ एक ठाउँमा छेडिदिएपछि त्यो बिर्को पुरा खोल्न पर्दैन, खोल्दा खोल्दै पानी तल खस्छ। त्यो पनि मैले आइडिया अब हेर्दैछु। मैले त्यसरी गर्दा थोरै त्यो चाहिँ अब उता त त्यो चाहिँ लिक त भयो, तर अहिले चाहिँ हामी तारले कस्ने बित्तिकै हामी 100मा 100% अब चाहिँ हामी सफल भयो। किनभने पानी त अब उता पछाडिबाट गयो नि त, अगाडिबाट त जाँदैन होइन। त्यो अगाडिको पानी त यताबाट फालेको, अब हामी जुन बिर्को पनि यसमा ठ्याक्क मिल्छ, त्यो बिर्कोमा हामी वासर राखेर टक्क लाउन सक्छौँ। त्यसपछि हामी पूर्ण रूपमा यसरी धारो बनाउनको लागि अलि हामी सफल हुन्छौँ। र तपाईँहरूलाई आजको यो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियो सेयर गरेर अरूलाई पनि यो आइडियाले धारो थुन्न सकिन्छ, बिर्को लगाउन सकिन्छ। यसरी इमर्जेन्सीमा आफ्नो घरमा भएका सामान्य बोतलहरूबाट पनि हामीले धाराको टुटी यसरी बिर्को लगाएर रोक्न सकिन्छ भनेर यो एउटा नयाँ तरिका र नयाँ लोजिक मैले तपाईँलाई सिकाएँ। कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरेर साथ दिनुहोला र तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु हुने साथीहरूलाई पनि आफ्नो समयको लागि धेरै धेरै धन्यवाद। र तपाईँको मनमा चाहिँ के छ कमेन्ट, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। लाइक गर्नुहोला, हामीलाई मन पऱ्यो फलो पनि गर्नुहोला। Thank you so much, धन्यवाद।